सरकारवाला निकायले दोषी पत्ता लगाउने भन्दा पनि लुकाउन खोजेको जस्तो देखिन्छ। आफैले गरेको भनेर स्वीकार्ने समेतलाई कारवाही हुँदैन।
त्यहाँ लगेर जबरजस्तीकरण मैले तिमीको सम्भव गरेँ।
न्याय खोज्नेहरूमाथि नै राज्यले गोली चलाउँछ। बाहिर जे देखिन्छ त्योभन्दा भित्र झन् भयङ्कर छ। निर्मला पन्त हत्याकाण्ड साँच्चीकै रहस्यमय छ। नमस्कार साथीहरू, निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज ठ्याक्कै 7 वर्ष पुगेको छ। यही बीच 7-7वटा त उच्च स्तरीय समिति नै बनिसकेका छन्। 5-5 जना गृहमन्त्री परिवर्तन भइसकेका छन् देशमा। नयाँ प्रधानमन्त्री, नयाँ प्रहरी प्रमुखहरू फेरिएका फेरिएकै छन्। पोस्टमार्टमको रिपोर्ट छ, डिएनए टेस्ट भएको छ। कयौँ मानिसहरू शङ्काका घेरामा परेका छन्, पक्राउ पनि परेका छन्। तर यो केस टसको मस भएको छैन। हत्यारो अहिलेसम्म पनि खुलेआम त्यहीँ कतै घुमिरहेको छ। अपराधी पत्ता नलागेको हो या पत्ता लागेर पनि लुकाउने कोसिस गरिएको हो? यो केसमा वास्तवमै भएको चाहिँ के हो? घटनाक्रमहरूले के देखाउँछन्? ती रिपोर्टहरूमा के लेखिएको छ? स्थलगत रिपोर्टहरूले के भन्छ? चलखेल कहाँनिर कसरी भयो? सबै रिपोर्टहरू पढेर, घटना विवरण केलाएर, कयौँ दिनको एनालाइसिसपछि सबै कुराहरू समेटेर त्यसैको आधारमा सबैले बुझ्ने गरी मैले यो भिडियो तयार गरेको छु। सायद यत्तिको डिटेलमा र एनालाइसिस गरेर यो विषयमा कसैले पनि आजसम्म भिडियो बनाएको छैन। यी सबै डकुमेन्टहरूको लिङ्क तल मैले राखिदिएको छु, हेर्नुहोला। ढिलो नगरिकन आउनुहोस् हेरौँ नेपालकै इतिहासको मोस्ट एक्सपेन्सिभ इन्भेस्टिगेसन, सबभन्दा खर्चिलो इन्भेस्टिगेसन, अनसोल्भ मिस्ट्री मध्ये एक निर्मला पन्त case. Let's dive into this. Chapter 1, त्यो दिन के भएको थियो? त्यो कालो दिनको कथा सुरु हुन्छ 2075 साल साउन 10 गतेको बिहानैबाट। भर्खर 13 वर्षकी निर्मला पन्त कक्षा 9मा पढ्दै थिइन्। उनी घरकी माइली छोरी थिइन्। त्यो दिन उनकी दिदी मनिषा र उनकी बहिनी सरस्वती घरमै थिए। आमा दुर्गादेवी पन्त परिवार चलाउनको लागि दिनभरि रोजगारी गर्थिन्, बेलुका घर फर्किन्थिन्। उनका बुवा यज्ञराज पन्त रोजगारीको सिलसिलामा इन्डिया जाने गर्थे। घटना भएको बेलामा उनी इन्डियामै थिए। यो परिवारका यी सदस्यहरू सँगसँगै घटनामा सुरुबाटै जोडिन्छन् बम सिस्टर्स, जसमध्ये रोशनी बम अर्थात् आँचल बम निर्मलाकी साथी थिइन्। उनीहरू दिउँसो प्राय सँगै हुन्थे, सँगै मिलेर होमवर्क पनि गर्थे। घटना भएको दिन पनि बिहान करिब 11 बजेतिर निर्मला पन्त साइकल चढेर होमवर्क गर्नको लागि भन्दै झन्डै 1.5 किलोमिटर टाढा रहेको रोशनी बमको घरमा पुग्छिन्। यो नयाँ घटना थिएन। निर्मला अरू दिन पनि यसै गरी रोशनीसँग होमवर्क गर्नको लागि जान्थिन् अनि 2-3 बजेतिर घर फर्किसक्थिन्। तर त्यो दिन सधैँ जस्तो कहाँ थियो र? त्यो दिन निर्मला पन्त समयमै घर फर्किन। उनकी आमा कामबाट घर फर्किन्। निर्मलालाई घरमा नदेखेपछि घरमा भएका दुईजना छोरीहरू मनिषा र सरस्वतीलाई सोधिन्, निर्मला कहाँ छिन् भनेर। जवाफ आउँछ, निर्मला रोशनीको घर गएकी छे, फर्केकी छैन। मिनेट घन्टा हुँदै समय बित्दै जान्छ, तर निर्मला साँझ पर्न लाग्दा पनि घर फर्किन्नन्। सधैँ यस्तो ढिलो कहिले पनि नगर्ने, सधैँभन्दा आज 2-3 घन्टा नै ढिलो भइसकेपछि भने उनको मनले मानेन, आमाको मनले मानेन। लगभग 5 बजेतिर उनी रोशनी बमको घरमा पुगेर सोधखोज गर्न थाल्छिन्। निर्मला खोइ भन्ने प्रश्नको जवाफ रोशनीले दिन्छिन्, निर्मला त यहाँबाट 2 बजे नै फर्किसकेकी हो। निर्मलाकी आमाको मुटुको धड्कन झन् बढ्न थाल्छ र भित्रभित्रै डर लाग्छ उनलाई। कहिले कतै नजाने छोरी आज कता गइछ? वरपर सम्भव भए ती सबै ठाउँमा खोजी गर्न थाल्छिन्। चिन्ने जान्ने बाटोका वरपरका सबै मान्छेहरूलाई सोध्छिन्, तर सबैको जवाफ आउँछ, थाहा छैन। अन्त कतै पत्ता नलागेपछि फेरि बेलुका 7 बजीतिर रोशनी बमकै घरमा गएर मेरी छोरी अन्तिममा देखे कि यहीँ हो, मेरी छोरी खोइ यहीँ छ होला, म घरभित्र गएर खोज्छु भन्न थाल्छिन् आमाले। चर्को स्वर सुनेर रोशनी बमकी दिदीले उल्टै थर्काउँदै भन्छिन्, तिम्री छोरी कहाँ गइन् हामीलाई के थाहा, पहिला पो गइन् कि, हामी कसरी जिम्मेवार हुन्छौँ।
पहेँलो गयो के गयो, आफ्नी चेली कहाँ गयो पहेँलो गयो भने आफ्नो खोज्यो हो कि मेरो चेली गलत थियो भन्ने सोच्यो हो कि मेरो यहाँ धम्की दिने हो, हाम्रो कोही छैनन् मान्छे भनेर त्यसले भने हो।
ए, उल्टो तपाईँलाई धम्की दियो।
उल्टी मलाई धम्की दियो।
अब भने केही अनिष्ट भयो कि भन्ने चिसो पस्छ आमाको मनमा। अब उनको लागि एउटै मात्रै विकल्प बाँकी थियो, गाउँ समाज जम्मा पार्ने, प्रहरीमा उजुरी दिने र खोजीको लागि सहयोग माग्ने। सहयोग मागिन्छ प्रहरीसँग, तर प्रहरीको जवाफ के आउँछ थाहा छ तपाईँलाई?
कोही आएनन्, आइदिया भए त
प्रहरीबाट के जवाब पाउनुभयो तपाईँले राति फोन गर्दा?
भोलि गरौँला भनेर
आजै सहयोग गरिदिनुहोस् न भनेर सहयोग माग्दा प्रहरीले झनै रुखो स्वरमा जवाफ दिन्छ, हप्की दप्की गर्छ र झनै उल्टै थर्काउँछ। निर्मलाकी आमाकै मुखबाट सुन्नुहोस् यहाँ त्यो बेलाको घटना।
हो नि उसले गरे हो, लक्ष्मण भट्टले गरे हो, आएन।
प्रहरीले के भनेको हो भनेपछि 11 बजी हराएकी केटी अहिले 6 बजे खबर गर्ने हो, जे गरे पनि भोलि गरौँला, अहिले केही हुँदैन भन्नुभयो होइन।
हजुर, भनिदिनुहोस् न। हजुर।
अब निर्मलाकी आमाको ठाउँमा बसेर एकैछिन तपाईँ आफै कल्पना गर्नुहोस्। श्रीमान घरमा छैनन्, बालख छोरी बेपत्ता भएकी छे। छोरी भएको अन्तिम लोकेसन अर्थात् बम सिस्टरको घरमा गएर खोजी गर्दाखेरि त्यहाँनिर उल्टै जाइ लाग्छन्, पहिला पो गई कि भन्छन्। प्रहरीलाई सहयोग माग्दाखेरि प्रहरीले उल्टै जाइ लाग्छ, हप्की दप्की गर्छ, झपार्छ। त्यो बेला पीडित परिवारलाई र स्पेसल्ली आमालाई कस्तो पीडा थपियो होला कल्पना गर्नुहोस्। Can you imagine? डब्लुपिओमा फोन गरेर सहयोग माग्दाखेरि सहयोग गर्नु त धेरै परको कुरा, रिपोर्ट केस फाइल गर्नसम्म मान्दैन प्रहरीले। यो सब कसले गर्यो? उजुरी कसले लिन मानेन? प्रहरीको इन्चार्ज को थियो त्यो बेलामा? यी दुईटा महापुरुषहरूलाई चिनिराख्नुहोस्। यी हुन् इन्सपेक्टर जगदीश प्रसाद भट्ट अनि यी चाहिँ त्यहाँका एसपी दिल्लीराज विष्ट। यी दुईजनाको निगरानीमा रहेको प्रहरी टोलीबाट नै हप्काई तप्काई भएको थियो त्यो दिन। उजुरी लिन मानिएको थिएन। खोजी गर्दै भन्दा भोलि गरौँला भनेर रुखो जवाफ फर्काइएको थियो। यो घटनामा यी दुईजना मानिसहरूको इन्भल्भमेन्टले नयाँ रूप लिन्छ। एकपछि अर्को गर्दै ट्विस्टहरू आउँछन् यो कहानीमा, जो म एकैछिनमा बताउनेछु। यिनीहरूको कहानी सिद्धिएको छैन, याद गर्नुहोस् नाम। Stay tuned. Chapter 2, त्यसपछि के भयो? त्यो दिन त्यत्तिकै बित्यो। अरूलाई मस्तीको निन्द्रा लाग्यो होला, तर निर्मलाकी आमा रातभर सुत्न सकिनन्। सुत्नु पनि कसरी? छोरी हराएकी छे, सहयोग माग्नेहरूले उल्टै गाली गरेका छन्, औँला ठड्याएका छन्। त्यसको भोलिपटक अर्थात् साउन 11 गते सबै जम्मा भएर खोजी गर्न सुरु गर्छन्। खोज्दै जाँदाखेरि 8:30 बजेतिर अचानक निर्मलाको साइकल भेटिन्छ। साइकल त भेटियो, तर मान्छे अझै भेटिएन। स्थानीय रूपा कार्कीको बयान अनुसार यसरी साइकल भेटिने बित्तिकै रोशनी बमकी दिदी अनिता बमले भनेकी थिइन् रे, साइकल भेटिएछ, अब लास पनि त्यतै कतै हुनुपर्छ। नभन्दै त्यसको एक घन्टा पछाडि ठ्याक्कै त्यहीँनिर उखुबारीको छेउमा निर्मला पन्त पनि भेटिन्। तर कुन अवस्थामा? त्यो अवस्थामा जसले चुपचाप हजारौं शब्दहरू बोलिरहेको थियो, शब्द शब्द चिच्याइरहेको थियो, गुहार मागिराखेको थियो, तर उनको आत्माले शरीर छोडिसकेको थियो। अर्धनग्न शरीर, जिउभरि निलडाम, देख्दै आङसिरिङ्ग हुने दृश्य थियो त्यो। निर्मला पन्त अब एउटा कथा बनिसकेकी थिइन्। निर्मला पन्तको भेटिएको ठाउँ उनको घरबाट लगभग 1300 मिटर अनि रोशनी बमको घरबाट 600 मिटर टाढा थियो, लगभग दुवैको बिचमा। निर्मला पन्तको भेटिएको लगभग आधा एक घन्टा पछाडि प्रहरी आउँछ घटनास्थलमा। प्रहरीले किन समयमै लास पत्ता लगाउन सकेन? प्रहरीले अघिल्लै दिन तदारुकता देखाएको भए सायद बच्न सक्थ्यो कि? समयमा खोजी किन गरेन? ढिला किन आयो? यिनै प्रश्न तपाईँहरूको पनि मनमा उब्जिएको छ भने एकैछिन पर्खनुहोस्। प्रहरीको घिनलाग्दो खेल त अब सुरु हुन्छ। यो फुटेजलाई ध्यान दिएर हेर्नुहोला। यो त्यति बेलाको ओरिजिनल फुटेज हो। यहाँ बिचमा निर्मलाको लास छ, वरिपरि स्थानीयवासीहरू छन्। प्रहरीले घटनास्थलको मुचुल्का उठाउँदैछ। यहाँ देख्दा सामान्य लाग्ला, तर यहाँ केही असामान्य करतुतहरू, हरकतहरू हुँदैछन्। ध्यान दिएर हेर्नुहोला। यहाँ उपस्थित प्रहरीको टोलीमा डिएसपी ज्ञानबहादुर सेठी थिए। मैले एकैछिन अगाडि कुरा गरेको थिएँ नि, इन्सपेक्टर जगदीश भट्ट, उनी पनि यहाँ थिए। अनुसन्धान अधिकृत एकिन्द्रबहादुर खड्का पनि यहाँ थिए। अनि यहाँ एकजना लेडी कन्स्टेबल देखिन्छन् नि, यहाँनिर हेर्नुहोस्, उनी हुन् चाँदनी साउद। अहिले यी चारजनाको नाम याद गरिराख्नु होला, यिनीहरूको कथा सकिएको छैन, सब कुरा एकैछिनमा थाहा पाउने हुनुहुन्छ। Stay tuned. त्यो दिन जति बेला मुचुल्का उठाउँदै थियो त्यो बेला निर्मलाका बुवा इन्डियामै थिए, बाबु इन्डियामै थिए, नेपाल आएकै थिएनन्। तर प्रहरीले निर्मलाका बाबुको समेत सही छाप हानेर मुचुल्का तयार गरिसकेको थियो। मुचुल्का त उठाइयो, तर प्रहरीले लापरवाही गरेको, आलटाल र ढाकछोप गरेको भन्दै स्थानीय र आफन्तहरू आक्रोशित बन्न सुरु हुन्छन्। निर्मलाको बुझ्न मान्दैन।
यति बेला आन्दोलन चर्किराखेको छ र दोषीलाई सार्वजनिक नगरेसम्म नबुझ्ने भनेर आफन्तहरूले विरोध गरिराखेका छन्। त्यहाँ।
त्यसको भोलिपटक र पर्सिपटक अर्थात् साउन 12 र 13 गतेसम्ममा विभिन्न सङ्घ संस्था, मानव अधिकार कर्मी, राजनीतिक पार्टीहरूको पनि इन्ट्री हुन्छ यो घटनामा। अनि ठाउँ ठाउँमा झडप र आन्दोलन चर्किन सुरु हुन्छ। घटनालाई राजनीतिक रङ दिने पनि प्रयास हुन्छ। यहाँनिर ख्याल गर्नुहोस् है, भेटिएको तेस्रो दिनसम्म पनि पीडित पक्षले बुझ्न मानेको छैन। सबैको आवाज एउटै थियो, माग एउटै थियो, प्रहरीले हत्या पत्ता लगाउन सहयोग गरेन, हत्या पत्ता नलागुन्जेलसम्म नबुझ्ने। तर अचानक यो कहानीमा एउटा ट्विस्ट आउँछ, जसले गर्दाखेरि घटना घटेको पाँचौँ दिनमा आएर निर्मलाको परिवारले बुझेर अन्तिम दाह संस्कार गर्नै पर्ने बाध्यता आइपर्छ। किन? आउनुहोस् अब हेरौँ। च्याप्टर 3, घटनामा ट्विस्ट कसरी आयो? त्यो ट्विस्ट के थियो भने हिजोसम्म टसको मस नभएको प्रहरी अचानक आज 180 डिग्रीको एङ्गलमा फनक्क फर्किएर हत्यारा पत्ता लगाउने आश्वासन मात्रै दिँदैन, लिखित सहमति नै गर्न तयार हुन्छ। त्यति नै बेला ठ्याक्कै नयाँ डिएसपी अङ्गुर जीसीको नेतृत्वमा खटिएको सिआइबी टोलीको पनि इन्ट्री हुन्छ यो घटनामा। अब सिआइबी नै छिरेपछि त केही होला कि भन्ने आशा पलाउँछ सबैमाथि। तर केही पछि निर्मलाका बाबुको बयान आउँछ, उनलाई शव उठाउनको लागि धेरै दबाब दिइएको थियो, उनले दबाब सहन नसकेर भागी भागी हिँड्नु परेको भनेर बयान दिइसकेका छन्। छोरीको शव बुझ्नै पर्ने दबाब, कस्तो दबाब? निर्मलाका मामा पर्ने व्यक्ति तीर्थराज भण्डारी डोटीबाट आएर निर्मलाका परिवारलाई दबाब र धम्की समेत दिएको भनेर लेखिएको छ रिपोर्टमा। डोटीको मान्छे अचानक कञ्चनपुर आएर सिडिओ र एसपीसँग मिलेर परिवारलाई धम्की दिएका थिए। किन होला? त्यो पनि साइनोले आफ्नै भान्जी पर्ने बालिकाको हत्या भएको केसमा परिवारलाई सहयोग गर्नुपर्ने ठाउँमा उल्टै धम्की किन दिए, अचम्म छैन त? त्यसैगरी एसपी डिल्लीराज विष्टले पनि लास जलाउनको लागि धेरै दबाब दिएका थिए भनिएको छ। कर्फ्यू लगाएर भए पनि लास जलाइन्छ, गोली लागेर कोही मर्यो भने त्यसको जिम्मा तिमीहरूले लिनुपर्छ भन्दै यज्ञराजलाई धम्की दिएका थिए भनिएको छ यो रिपोर्टमा। यसरी निर्मलाका परिवारलाई एकातिरबाट फकाउने अनि अर्कोतिरबाट धम्क्याउने दुवै कुरा एकैसाथ गरेको देखिन्छ। बुझ्दै हुनुहुन्छ नि, कसैले फकाउने कसैले धम्क्याउने। त्यसो गरेर न्याय दिन त धेरै परको कुरा, जसरी हुन्छ निर्मलाको शव बुझ्नै पर्ने गरी बाध्य पारिएको थियो र दाह संस्कार गर्न बाध्य पारिएको छ भनेको छ यो रिपोर्टमा। दाह संस्कार भयो, तर त्यो भए पनि निर्मलाका परिवारले धरना दिने र न्यायको माग गर्ने काम छोडेनन्। उनीहरूको माग थियो रोशनी बमको घरबाट निर्मला हराएकी हुनाले अनुसन्धान त्यहीँबाट सुरु गर्नुपर्छ, तर प्रहरीले यो कुरा मान्दै मानिरहेको थिएन। त्यो बेला छोरीले न्याय नपाएको टेन्सनमा निर्मलाका बाबुको होस गुमाइसकेको अवस्था यहाँ हेर्नुहोस् एकपटक।
सुरेन्द्र विष्ट मेरो हुन्छ नि 7 कट्ठा जमिन नगर विकास तेरा बुवाले किनिदिया हो। गोली हान्थे।
आन्दोलन र विरोध प्रदर्शन अझै बढ्दै जान्छ।
छानबिन हुनै पर्छ, सर्वोच्चमा यो हाम्रो शब्द पुग्नै पर्छ। हामी महिला दिदीबहिनी सुरक्षित हिँड्न पाउनुपर्छ। नभए कञ्चनपुर जिल्ला होइन, सुदूरपश्चिम 7 नम्बर क्षेत्र महिला दिदीबहिनीलाई बलात्कारी क्षेत्र होस् भनेर घोषित हुनुपर्छ।
प्रहरी सङ्गठनभित्रैबाट पनि बारम्बार बेग्ला बेग्लै अनुसन्धान टोलीहरू खटिन र फेरिन सुरु हुन्छ। अङ्गुर जीसीपछि एसएसपी उत्तम कुँवरको नेतृत्वमा छानबिन सुरु हुन्छ। त्यसपछि फेरि डिआइजी धिरु बस्नेतको टोलीले अनुसन्धान गर्छ अनि फेरि डिआइजी सुरज केसीको इन्ट्री हुन्छ। यस्तै अरू पनि एकपछि अर्को गर्दै समितिहरू प्रहरी भित्रैबाट बन्दै जान्छन्, भत्किँदै जान्छन्। तर कुनै समितिले काम गर्दा गर्दै अर्को समितिले काम गर्न नदिने, कुनै समितिलाई आफैले आएर कारवाही गर्न बाध्य गर्ने, अनुसन्धान गर्दै जाँदाखेरि प्रहरीमाथि नै आरोप प्रत्यारोप सुरु हुन्छ। प्रहरी नै शङ्काको घेरामा पर्छ र उनीहरूमाथि निगरानी सुरु हुन्छ। यो त भयो अनुसन्धानको पाटो। तर अर्को एउटा ठुलो प्रमाण पनि त छ नि, त्यो के हो थाहा छ? Postmortem report. किनकि यहाँ जति पनि समितिहरू बनेका छन् र रिपोर्ट आएका छन्, सबैले यो पोस्टमर्टम रिपोर्टको जिकिर आफ्नो रिपोर्टमा गरेका छन्। सबैमा यही पोस्टमर्टम रिपोर्टको कुरामा अल्झिएको छ घटना, बुझ्नु भएन? पोस्टमर्टम रिपोर्टले देखाएका र नदेखाएका, याद गर्नुहोला, देखाएका र नदेखाएका केही महत्त्वपूर्ण कुराहरू छन्। त्यो के हो? आउनु सबै हेरौँ। च्याप्टर 4, प्रमाणले के भन्छ? साउन 11 गते महाकाली अञ्चल अस्पतालमा निर्मलाको पोस्टमर्टम भएको थियो। पोस्टमर्टम रिपोर्टले बलात्कार पछाडि हत्या गरिएको र घाँटीको अगाडिको हड्डी किलले भाँचिएर मृत्यु भएको भन्ने कुरा खुलेको छ। आन्दोलन चर्किँदै गयो। सडकदेखि सदनसम्म निर्मलाको न्यायको लागि आवाज उठ्दै गयो। यहीबीच प्रहरीले अर्को एउटा तुरुप अगाडि ल्याउँछ। भदौ 4 गते निर्मलाको हत्यारा पक्राउ गरेको भनेर सार्वजनिक हुन्छ समाचार। यत्तिका दिन पछाडि बल्ल बल्ल हत्यारा त भेटिएछ भन्ने हुन्छ, तर हत्याराको 41 वर्षको दिलीप सिंह विष्ट। अनि इन्ट्रेस्टिङ पार्ट, स्वयं दिलीप सिंह विष्ट आफैले पनि यो हत्या मैले गरेको हो भन्दै सहर्ष स्वीकार्दै गरेको भिडियो पनि बाहिर आउँछ। अनुहारमा कुनै हिंताबोध छैन, पश्चाताप छैन। उनको बयान सुन्ने जोसुकैलाई पनि लाग्न सक्छ हत्यारा त पक्का यही मान्छे हो।
खोलाको पारिपट्टि तिनलाई बोकेर लगेर गए। अनि त्यसपछि त्यहाँ जामुनको रुख र उखुबारी आयो। उखुबारीको राम्रो ठाउँमा लगे। त्यहाँ लगेर जबरजस्तीकरण मैले तिनको सम्भोग गरेँ।
तिमी त्यो जहाँ त्यो सडकबाट पारिपट्टि उसलाई केटीलाई लाने बेलामा, त्यो खोला तर्ने बेलामा पानी कति आएको थियो खुट्टामा?
घुँडाभरि थियो, घुँडा
घुँडाभरि मात्रै थियो। अनि त्यसलाई तिमीले अगाडिपट्टि बोक्यौ कि पछाडिपट्टि बोक्यौ त्यो केटीलाई?
पछाडि पिठीमा।
पिठीमा बोक्यो। अनि त्यति बेला त पिठीमा बोक्यो भने ऊ कसरी बोक्न मान्छे त त्यहाँलाई कराइहाल्छ नि।
अब कति बेला काखमा पनि बोक्यो यस्तो पिठीमा।
तर केही समय पछाडि कथामा फेरि अर्को एउटा ट्विस्ट आउँछ। दिलीप सिंह विष्ट आफै मानसिक सन्तुलन ठिक नभएका र त्यसैको उपचार गराइरहेका एक व्यक्ति हुन्। एउटा गलत मान्छेलाई समातेर असली हत्यारालाई उम्काउन खोजेको भन्दै स्थानीयहरूले फेरि आन्दोलन चर्काउन थाल्छन्। प्रहरीको तुरुप यहाँनिर काम लाग्दैन। प्रहरीले देखाएको दिलीप सिंह विष्टको प्रमाणलाई निर्मलाकै परिवारले समेत पत्याउँदैनन्।
त्यो खसेडा भेटायो भने हुनाले मलाई पनि अलिक विश्वास लागेको छैन त्यहाँ।
एउटा त्यो कहानी बनाए जस्तो मात्र लाग्यो। त्यसको डिएनए परीक्षण जस्ता प्रमुख प्रमुख प्रमाण जो हुन् त्यो हामीहरू समक्ष नराखेको हुनाले।
प्रहरीले दिलीप सिंह विष्ट नै हत्यारा हो भन्दै उमाथि किटानी जाहेरी दिनको लागि निर्मलाका बुवालाई दबाब र धम्की दिएको कुरा पनि बाहिरिन्छ। नभन्दै दिलीप सिंह विष्ट विरुद्ध झुटो प्रमाण बनाएको देख्ने मान्छेहरू चस्मदित गवाह पनि बाहिर निस्किन्छन्। त्यत्तिका दिन पछाडि त्यो घटनास्थलमा सर्टको टुक्रा र कन्डम भेटिएको भनेर बाहिर निस्किन्छ कुरा। त्यो कसैले पनि पत्याउँदैन, पत्याउने कुरै थिएन।
यो जिल्ला प्रशासन, यो सिडिओ, यहाँको सबैलाई सरकारले कारबाही गरोस्। यदि कारबाही गरेन भने जनता आफै कारबाही गर्छन्।
प्रहरीलाई त्यो बेला लागेको थियो होला कि दिलीप सिंह पक्राउ गरिसकेपछि कुरा सिद्धिन्छ, कथाले अर्कै मोड लिन्छ, तर झन् उल्टो हुन्छ, आगोमा तेल थपिन्छ। भदौ 5 गते आन्दोलनले झनै उग्र रूप लिन्छ, राजमार्ग ठप्प हुन्छ, विरोध प्रदर्शन झन् चर्किन्छ, कर्फ्यू आदेश जारी हुन्छ, लाठीचार्ज हुन्छ र गोली समेत चल्छ।
प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा प्रहरीको गोली लागेर 4 जना घाइते भएका छन्।
अब यो स्थानीय मुद्दा नभएर राष्ट्रिय मुद्दा बनिसकेको हुन्छ। बल्ल प्रहरी र प्रशासन अलिकति सिरियस बन्छ र भदौ 7 गते गृह मन्त्रालयकै पहलमा हरिप्रसाद मैनालीको संयोजकत्वमा एउटा छानबिन समिति गठन हुन्छ। तर यति गर्दा पनि आन्दोलन रोकिँदैन। 8 गते प्रहरीको गोली लागेर शनि खुनाको मृत्यु समेत हुन्छ। अरू 9 जना घाइते हुन्छन्। एउटा हत्यारा जोगाउने न्युमा अरू मानिसहरू मर्ने र घाइते हुने क्रम बढ्दै जान्छ। यति बेलासम्म शङ्काको घेरामा चाहिँ परेका तर पक्राउ नपरेका, नपरेका पनि के भन्ने, नछोइएका दुईजना बम सिस्टरहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नको लागि चौतर्फी दबाब आउन थाल्छ। उनीहरू दोषी थिए कि थिएनन् भन्ने कुरा बेग्लै पाटो होला, तर धेरै कारणले उनीहरू शङ्काको घेरामा भने पक्का थिए। किन भन्दा निर्मला पन्तको लास्ट नोन लोकेसन त्यही घर थियो जहाँ यी दिदीबहिनीहरू बस्थे। घटना भएकै दिन निर्मलाकी आमाले भित्र गएर हेर्छु, हेर्न द्याओ भन्दाखेरि उनीहरूले दिएका थिएनन्। रोशनीको घरबाट निर्मलाले अम्बा टिपेर लगेको भन्ने बयान छ रिपोर्टमा। त्यही दिन त्यो अम्बाको रुख काटिएको थियो। घटनाको एउटा क्लु किन त्यसरी नष्ट गरियो? त्यति नै बेला रोशनीको घरमा नयाँ पेन्ट गरिएको थियो।
किन घरमा रङ लगाइयो?
घटनास्थल हुन सक्ने ठाउँ पेन्ट गरेर सबुत मेटाउने काम किन गरियो? लास भेटाउनुभन्दा अगाडि पनि रोशनीकी दिदीले साइकल भेटियो, अब लास पनि त्यतै कतै भेटिएला भनेको थियो। त्यो कुरा बयानमा छ। अनलाइन खबरको यो आर्टिकलका अनुसार बम सिस्टर्सको घरमा प्रहरीका एसपीका छोरा र मेयरका भतिजा अर्थात् भिआइपीहरूको शङ्कास्पद गतिविधि बाक्लै देखिन्थ्यो त्यो बेलामा। प्रहरीको सुरुदेखिकै गतिविधि हेर्दाखेरि यो कनेक्सन मिल्दोजुल्दो पनि देखिन्छ र केही बुद्धिजीवी र मिडियाहरूले समेत भिआइपीको कनेक्सन हुन सक्ने शङ्का गरेका थिए त्यही बेलामा।
यसमा सरकारको संयन्त्र कोही न कोही इन्भल्भ छ, त्यसै कारणले यसको अहिलेसम्म छानबिन भएको छैन, छानबिन जस्तो मात्रै भएको हो।
यी विभिन्न कारणले गर्दाखेरि त्यो घर र बम सिस्टर्सलाई पहिला नै छानबिन हुनुपर्थ्यो, तर उनीहरूले फर सम रिजन बाइपासमा परिरहेका थिए उनीहरू। फाइनल्ली भदौ 9 गते रोशनी र बबिता बमलाई प्रहरीले पक्राउ गरेको समाचार आउँछ। तर पक्राउ परे पनि एउटा सवालको जवाफ चाहिँ रहस्यमय नै हुन्छ। प्रहरीले बम सिस्टरमाथि सुरुमै छानबिन किन गरेन? केले रोक्यो? अहिलेसम्म आफैले बलात्कार गरेको हुँ भन्ने मान्छे पनि पक्राउ परिसकेको छ। निर्मला पन्त गायब हुनु अघि अन्तिममा देख्ने बम सिस्टरलाई पनि पक्राउ गरिसकिएको छ। गृह मन्त्रालयकै माताहतको समेत गरेर एकपछि अर्को गर्दै समितिहरू गठन भइसकेका छन्। डिएनए टेस्टको रिपोर्ट र पोस्टमर्टमको समेत रिपोर्ट आइसकेको छ। तपाईँहरूलाई लाग्दै होला अब त पक्का हत्यारा पत्ता लाग्यो होला, तर पर्खनुहोस्, अझै कतिवटा ट्विस्ट आउनै बाँकी छ, अझै कतिवटा चलखेल हुनै बाँकी छ यो केसमा। यसमा राजनीतिको फोहोरी खेल घुस्नै बाँकी छ, अझै कथा सकिएको छैन। यो सबको डिटेलसहित यसको पार्ट 2 भिडियो लिएर म 1-2 दिनभित्रमै आउनेछु। Stay tuned.